कमेरोले पोते पनि खर्के छानो भए पनि मूल घर त मूल घर नै हो। भिन्नै मानो भए पनि मूल घर त मूल घर नै हो। भिन्नै मानो भए पनि सबै सामु किन खोल्नु यो मनको गाँठोहरू। बन्न सकोस् झन् बलियो दुःखैले मुटु बरु। सहनलाई तयार छ हर प्रहार यो छाती, पहाड पनि हार्नेछ खसे पनि सिरैमाथि। मूल घर त मूल घर नै हो, सुख दुःख मनको साथी।
के हो नन्द नानी, आज पनि घाँस जाने बहानामा सरोजलाई भेट्न जान लाग्दै हुनुहुन्छ?
मुख छ, बोल्ने छुट पाउनु भएको छ भन्दैमा जे मन लाग्यो त्यही नबोल्नु भाउजू। अब मानु नै छुट्टाएर बसिसकेपछि अर्काको विषयमा चासो पनि कमै राखेको राम्रो।
के गर्नु नानी, मानो छुट्याए पनि मन छुट्याउन सकिन। अब नन्दको माया लागेर यसो चासो राख्या नि।
लु भो, तपाईँ जस्तो मान्छेले यस्तो कुरा गरेको सुहाएन भाउजू। चासो त्यसको राख्नुहोस् जसले तपाईँलाई फाइदा होस्।
अब तपाईँ आफै भन्नु त, मैले फाइदै हेरे भए तपाईँकी भाउजू कसरी हुन्थे?
होइन, तपाईँले भन्न खोजेको चाहिँ के भाउजू?
अब मैले भन्न खोजेको कुरा प्रष्टै छ नि, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड।
सावित्री, सावित्री, मेरो कुरा त सुन।
किन के सुनाउनु छ र? अब पनि केही कुरा बाँकी छ र?
धेरै कुरा बाँकी छ सावित्री। पहिलो कुरा त मैले तिमीलाई सम्झाउनु पर्नेछ,
मलाई सम्झाइराख्नु पर्दैन र अब म सानी पनि छैन। सर्वप्रथम त आफूले आफूलाई सम्झाउनुहोस्, त्यसपछि गएर हजुरको बुवा हजुरलाई सम्झाउनुहोस्।
बुवाले जे गर्नुभयो त्यो गलत थियो।
अनि हजुरको बुवा हजुरले म प्रति गरेको हरकत चाहिँ हजुरले टल्ल परेर हेरिराख्नु सही थियो?
म त्यसैको लागि त माफी माग्न आएको छु तिमीसँग। बुवाले तिमीमाथि जुन कार्य गर्नुभयो त्यो निन्दनीय थियो। म पनि असहमत छु त्यसमा। मैले भनिसकेँ, म बुवाको तर्फबाट मात्र।
भयो हजुर, अब पुग्यो। हजुरसँग जति कुरा गरेँ उति नै मन दुखेर आउँछ। म माथि परेको चोट हजुरलाई के? तपाईँसँग भेट्दा बोल्दा एकातिर आमाको भनाइ र हेला सहनु परेको छ, अर्कोतिर भाउजूको वचन सहनु परेको छ। सबैजनाले आफ्नो स्वार्थ मात्रै हेर्दा रहेछ। मेरो कुरा अनि मेरो पीडा कहिले बुझ्ने कोसिस गर्नुभयो? मायाको त कुरै छाडौँ।
हेर सावित्री, मलाई तिम्री आमा र तिम्री भाउजूको विषयमा केही कुरा थाहा भएन, तर मेरो बुवा हजुरले जुन व्यवहार तिमीमाथि गर्नुभयो त्यो चाहिँ गर्न नहुने थियो।
गरी त सक्नुभयो। बुवा हजुरले म माथि त्यस्तो व्यवहार गर्दाखेरि उहाँको अगाडि चुइक्क बोल्न नसक्नु के तपाईँका लागि सही थियो?
सावित्री, तिमी मेरो कुरा किन सुन्दिनौ? मेरो पीडा किन बुझ्दिनौ भन त? मैले गरेको माया किन देख्दिनौ तिमी?
मायाको त कुरै छाडौँ। यदि हजुरले मलाई साँच्चीकै माया गर्नुहुन्थ्यो भने हजुरको बुवाले मलाई त्यसरी पागुरामा समातेर घरसम्म पुर्याउँदाखेरि बिचमा प्रतिकार गर्न सक्नुहुन्थ्यो। तर तपाईँ त लाचार अनि मौन भएर बस्नुभयो। हजुरको बुवाले मलाई घरमा लगेर मेरी आमाको अगाडि औँला ठडाएर आइन्दाबाट मेरो छोरालाई भेटेको मात्रै देख्यो भने मेरो बुवा बाटोमा पुर्याइदिन्छु भनेर धम्की समेत दिनुभयो। यो सब सुन्दा, यो सब देख्दा अब म सहन सक्दिनँ।
भयो, आज तिम्रो मनमा आगो बलिरहेको छ। मेरो गल्ती छैन भने तिमीलाई कति पटक भने, अबदेखि त्यस्तो हुँदैन भनेर म कति पटक भने, म तिमीलाई माया गर्छु भनेर के अब म छाती चिरेर देखाउँ? मायाको भाव नबुझ्ने रहेछु तिमीले। म तिम्रो आमासँग गएर माफी माग्छु, कम्तीमा मेरो व्यवस्था त बुझ।
मैले मात्र कति बुझ्नु हजुरको व्यवस्थालाई, र हजुरले मलाई छाती चिरेर देखाउनु पनि पर्दैन। यदि सक्नुहुन्छ भने हजुरको बुवालाई गएर छाती चिरेर देखाउनुहोस् कि मलाई कति माया गर्नुहुन्छ भनेर। तपाईँले र मैले माया गर्छु भनेर मात्र नहुँदो रहेछ। हाम्रो बिचमा तपाईँको बुवा तगारो बनेपछि र तपाईँको साथ कमजोर भइसकेपछि बुवा हजुरको अगाडि चाहिँ केही बोल्न नसक्ने अनि अहिले यहाँ मेरो अगाडि चाहिँ आएर चिप्लो घस्ने।
ए, मैले पो चिप्लो घसेँ? ठिक छ, म चिप्लो घस्ने मान्छे होइन त। तिम्रो नजरमा तिम्रो भावनालाई नबुझ्ने मान्छे होइन म।
मैले त जे गरे पनि जे बोले पनि सधैँ गलतै हुन्छ। म मान्छु मेरो भनाइले हजुरको मन दुख्यो होला, तर मेरो मन दुखेको कहिले पनि देख्नु भएन।
मन्जीगु स्यङ्क बिल ओएल्यासी च, मन्जीगु स्यङ्क बिल ओएल्यासी च, मन्जीगु स्यङ्क छ छुजुल के बेर ल्यायो?
बलदेव,
ल बसेर ल्याऊ।
तिमीसँग एउटा काम थियो,
के काम?
मलाई एउटा सहयोग गर्न सक्छस्?
सहयोग आफै भनेर त ल्याऊ। यो बलदेवले सहयोग गर्न नसक्ने भनेको त कुरै छैन। भक्तपुर हल्लाको पो मान्छे हो।
हेर्न, घरको गाई बेच्दी, गाई बेचेको दिनदेखि छोरीले खाना खानै छोडिदिए।
अनि त्यो गाईसँग के नाता छ?
सारेसँग लप परेको भनेको त सुनेको थिएँ है। गाईसँग त
छि, यसले त कुरै बुझ्दैन। कहाँ मेरो छोरीको लप पर्ने बेला भएको छ र?
सानै छ।
19 वर्षकी भइसकी, के सानी हुनु नि। अब अर्को महिनादेखि त 20 लाग्छ।
ए केटा राम्रो पाए त बिहे गरेर ल्याउने बेला भएछ। राम्रो केटा पाए बिहे गर्ने हो।
कहाँ म भनी भैँसीको कुरा गर्न खोज्दै थिएँ, ऊ भनी छोरीको कुरा गर्छ।
भैँसी होइन, अघि गाईको कुरा गरेको भयो, भैँसीको होइन क्या? तिम्रो बिर्सिने बानी छ कि के हो?
पहिला मेरो कुरा सुन। घरमा दुनो गाई थियो, त्यही गाईको दुधसँग भात खान्थे, त्यो गाई बेचेदेखि भात खानै छोड्यो।
ए कुरा त्यस्तो पो। तिमी कुरा गरेर ल्याउँछ गाग्राको, म सुनेर ल्याउँछु आग्राको। ए अब फसाट परेर ल्यायो भने त भैँसी कसकोमा छ? त्यो मुखिया छ नि मुखिया, हो त्यसकोमा भैँसी छ जस्तो लाग्छ। त्यसले धेरै भैँसी पाल्छ हो है, त्यसकोमा गएर ल्याउँ हुन्छ।
हुन्छ,
हेर नारायण चा, कुरा भनेको सफा है, 100 करोड डस्छ नि मैले खाएर ल्याउँछ। भक्तपुर हल्लाएको मान्छे पो। ल हिँड गएर ल्याऊ।
ल जाउँ।
ल
यो समाजमा मेरो यत्रो इज्जत छ, प्रतिष्ठा छ, जसले जहाँ भेटे पनि मुखिया साहब भनेर सलाम फोर्छन्, तर मेरो आफ्नै घरमा मेरो इज्जत गर्न सकेनन्। मैले भनेको न छोरोले मान्छ न श्रीमतीले नै।
कहाँ नारायण चा, भैँसी यही हो, घर त्यही हो।
ओ बलदेव, के बोलाइदियो?
मेरो मतलब भैँसी थियो, भैँसीको मालिक यो भनेको। हार नभएको जिब्रो लटपटिन्छ भने।
नमस्ते हजुर, म नारायण। हजुरलाई देख्न त देखेको, तर राम्रोसँग भेट भएको चाहिँ थिएन।
नमस्कार नमस्कार। के काम लाउनु भयो कुन्नी?
ए उनको छोरीलाई तिम्रो भैँसी चाहियो रे, बेच्ने हो। ए आएर बुझ्न।
छोरा चाहिएको छ भने चाहिँ बिहे गर्ने उमेरको छ, भैँसी त बेच्दिनँ म।
कहाँ बाटे कुरा त मिला जस्तो छ है। नारायण चा, छोरीको बिहे गरेर ल्याउने हो।
तँ एकछिन चोलाएर बस्न सक्दैनस्? नारायणजी, अब यस्तो हो, घरमा भैँसी एउटै छ, अब हामीले पनि दुध दही खानै पर्यो, खेतबारीमा मल राख्नै पर्यो, त्यसकारण चाहिँ अहिले भैँसी बेच्ने सोच चाहिँ छैन मेरो।
ठिकै छ, हजुरको इच्छा। अँ साँच्ची, अस्ति त एउटा केटीलाई पाखुरामा समातेर लगेर सुमित्रा नानीका फाल्नु भएको थियो, केही दुश्मनी थियो कि?
ए साँच्चै हो त, मैले पनि तपाईँलाई कहाँ देखाएँ कहाँ देखाएँ जस्तो लागिरहेको थियो। साँच्ची त्यही सुमिता कहाँ देखाएँ है हामीले? त्यो केटीले मलाई हैरान पारिसक्यो भने मेरो छोराको पछि लाएर दिमाग खराब बनाइसक्यो।
ए कुरा त्यसो भयो।
त्यही त।
लिनुहोस् हजुर पानी। अनि मैले उहाँहरूलाई चिनिनँ नि।
तिमीले उहाँलाई चिनिरहनु पर्दैन। अनि चिया लिनुहुन्छ?
होइन हजुर, पानी भए पुग्छ। अनि हजुरको छोराले त्यो केटीलाई मन पराएको होला नि?
कहाँ मन पराउनु? मेरो यत्रो सम्पत्ति देखेर मेरो छोरोको पछि लागेको हो त्यो। हेर्नुहोस् हजुर, बिहे जस्तो कुरा आफ्नो खानदान हैसियत मिल्नेसँग पो त गर्नुपर्छ। मेरो यत्रो सम्पत्ति छ, गाउँमा यत्रो इज्जत छ, अनि यस्ता जो पाए त्यो केटीलाई मेरो घरको बुहारी बनाउन सुहाउँदैन नि हजुर।
का कुरा मिल्यो। ए नारायण दा, तिम्रो पनि त्यत्रो सम्पत्ति छ, उहाँको पनि यत्रो सम्पत्ति छ, किन तिमीहरू दुईजना सम्झी सम्झी बनाएर ल्याउँदैन?
के कुरा गरेको बलदेव, कहाँ उहाँ कहाँ म। हुन त मेरो पनि एउटै छोरी हो, त्यसको आमा छैन, त्यसको आमा भने पनि बाउ भने पनि मै हो। अब मेरो सेखापछि मेरो सारा सम्पत्ति खाने त्यसैले हो।
के हो हजुर, छोरीको बिहे गर्ने सोचमा हुनुहुन्छ कि क्या हो?
अब राम्रो घरको कुटुम्ब पाए त किन नगर्नु नि, छोरी पनि 20 वर्ष पुगिसके।
का बेमान कस्तो कुरा गरेको, मै माग्ने ढुङ्ग्रो लुकाउने। ए मोहन, ल भोलि तिमी मेरो घरमा आएर ल्याऊ है, भोलि नारायणको घरमा गएर छोरी हेरेर ल्याउने।
उहाँ एकछिन चुप लाएर बस्न सक्दैनछ है।
अब यस्तो कुरामा पनि चुप लाएर बस्ने भएर यस्तो राम्रो कुरा छ, भोलि नै आऊ जहाँ गएर ल्याउने।
ठिकै छ, उहाँको पनि छोरीको बिहे गर्ने सोच्नु हुँदो रहेछ। म पनि तयारी छु, एक दिन त छोराको बिहे गर्नै पर्छ, राम्रो खानदान पनि रहेछ।
हुन्छ हजुर, म पनि छोरीसँग सल्लाह गरेर खबर गर्छु नि।
छोरीसँग के सल्लाह गर्नु परेर, उमेर पुगेकै रहेछ। यदि काजी खानदान हो र छोरीको बिहे गर्ने हो भने अहिले नै कुरा पक्का गरेर जानुहोस्। यो काजीले बोलेपछि बोल्यो बोल्यो, यो घरमा मैले बोलेपछि ढुङ्गामा लेखेको अक्षर बराबर हो।
म पनि काजी खानदानकै छोरो हुँ। आजबाट मैले हजुरलाई वचन दिएँ, मेरी छोरी हजुरको बुहारी भाइ, मेरो पनि ढुङ्गामा लेखिएको अक्षर बराबर हो।
कहाँ कस्तो अचम्म भयो भनेको, भैँसी नआएको मान्छे त छोरीको बिहे पो गरेर ल्याउने भयो। ए मोहन, मलाई एक जोड सुट चाहिँ हेरेर ल्याऊ है।
ल ल ल, तँलाई एक जोड सुट चाहिँ पक्का भयो।
ए नारायण, अब जाउँ काट्टारे माम है। ल भर्खर हल्लाउनेले के के गरेर ल्यायो, के के गरेर ल्यायो भनेको डमी पो बनेर ल्यायो भनेको।
दाइ, के हजुरको निर्णयलाई सरोजले मान्छ जस्तो लाग्छ?
तेरो के काम? यो कुरामा सरोजलाई मनाउने काम तेरो। जसरी पनि सम्झा तेरो भतिजलाई।
अनि मैले सम्झाएर मान्ला ल सरोजले?
मान्नुपर्छ, मेरो इज्जतको सवाल छ, अनि तेरो पनि।
कस्तो कडा रिस छ के उहाँको पनि। बाबु चिया बनाएर लिएर आऊ, खानुहुन्छ?
नाइ भाउजू, खान्न।
के गर्ने के नगर्ने, कस्तो धर्म सङ्कट हो।
विधवा बुहारी र बढेको छोरी पाल्न असाध्यै गाह्रो हुन्छ भन्थे, हो रहेछ।
आमा, कस्तो झस्किनु भएको र के सोच्दै हुनुहुन्थ्यो?
खै म प्रश्न गर्ने वस्तु हो कि म झस्किने वस्तु हो? घरको यो परिस्थिति देख्दा देख्दै पनि
अब के गर्नु त आमा, तपाईँले र मैले चाहेर मात्रै केही नहुँदो रहेछ त। परिवारलाई परिवार बनाउनुको लागि सबै सदस्यहरूको उत्तिकै भूमिका आवश्यक हुँदो रहेछ।
खै गाउँमा 10-12 जनाको जहान भएकाहरूको पनि राम्रै मिलेर बसेको देखेको छु मैले। हाम्रो चाहिँ के हो के हो।
भो छोडिदिनुहोस् आमा, समय सँगसँगै बिस्तारै ठिक होला नि। अब भोग्दै गएपछि तपाईँको र हाम्रो महत्त्व र माया बिस्तारै बुझ्लिन् नि छायाले पनि।
कुरा छायाको मात्र होइन छोरा,
अनि कसको त?
सावित्रीको हो। मलाई सावित्रीको भविष्यलाई लिएर असाध्यै चिन्ता लागेको छ ठुलो। दिनदिनै बुढी भइसके, घरजम गरिदिन सकेको छैन। म गाउँलेहरूले सुनि नसक्नु र सही नसक्नु गरी कुरा काटेका छन्। मलाई त के भन्नु र, ऊ भने त्यही सरोजेको पछि लागेर हिँड्छ, भनेकै मान्दिनँ। त्यहाँमाथि त्यो मुखियाको आँखाको तारो बनेकी छ। मैले त केही गरी पनि सम्झाउन सकिनँ, थाकिसकेँ म त। तँ पनि दाजु होस्, तेरो पनि कर्तव्य बन्छ त्यो बहिनीको घरजम बसाउने। मैले भने त मानिनँ, एकचोटि तैँले सम्झाएर हेर्न, मानी पो हाल्छ कि। यसै पनि उमेर छिप्पेर गइसक्यो। उमेर छिप्पिँदै गएपछि भोलि गएर सन्तान नहुन पनि सक्छ। त्यसै पनि छाया पनि बाजी छ, कतै सावित्री पनि।
यस्तो गलत नसोच्नुहोस् आमा, हाम्रो नानीमा त्यस्तो खोट केही पनि छैन।
मेरो त कर्म नै कस्तो खोटो रहेछ। मान्छेको जीवनमा पाउनुपर्ने कुनै पनि चिज मेरो भाग्यमा लेखेको रहेनछ। न लोग्नेको माया, न सन्तानको साथ, न दुनियाँको आँखा
यस्तो नभन्नु न आमा, म छु त।
छु भन्नु र हुनुमा धेरै फरक पर्छ छोरा। यस्तो कुरा तैँले अहिले बुझ्दैनस्। यदि बाउ भइदिएको भए बुझ्थिस् होला। ल भइगयो, जा अहिले। छायाले देख्यो भने अहिले अर्को बवन्डर मचाउँछ। म पनि गोठामा वस्तुलाई पानी दिन्छु। जा भने सुन्नस्, कस्तो दुध खाने बालकले आश गरेर बसे जस्तै आश गरेर बसेको। जा, तैँले आमाको भन्दा आफ्नो स्वास्नीको मन पढ्नुपर्छ ठुले। हेर छोरा, म तेरो व्यवस्थालाई बुझ्छु, जा।
दाइ विषय।
बाबु यो मकै खाँदै गर्नु, म अर्को घान बोकेर आउँछु।
हस्,
सूर्य, अघि त्यो नारायणको कुरामा के सोचिस् त?
तपाईँ हामीले सोचेर हुने कुरो हो र दाइ, यो विषयमा त सरोजले पो सोच्नु पर्ने त।
के सोच्नु पर्यो र काका?
ल एकदम ठिक टाइम आइस छोरा, बस। ए सरो, खोइ सरोजलाई मोही र मकै ल्याइदेऊ त।
मकै पर्दैन, मलाई खान मन छैन, मै मात्र ल्याइदिनु भयो हुन्छ,
खान के भएर
मनै छैन।
कुरा सुन, एउटा राम्रो खानदानबाट तेरो बिहेको लागि एउटा केटीको कुरा आएको छ। एक्ली छोरी, धन सम्पत्ति जग्गा जमिनको त कुरा गरेर साध्यै छैन।
त्यसमाथि पनि केटी एकदम कलिली छ।
बुवा हजुर, हजुर जतिको सम्पन्न व्यक्तिको मुखबाट यस्तो शब्द निस्केको कस्तो नसुहाएको है काका? होइन त आमा?
खै म के जानु, यसो सोच्ने हो भने त बुवाको कुरा पनि ठिकै हो।
अघि त म केही खान्न भन्थिस् त, अहिले खान लागिस् त।
अब खानै पर्ने बाध्यता भइसकेपछि त खानै पर्यो नि बुवा हजुर। होइन, यो मकै र महीमा आज गाँजा र भाङ मिसाउनु भएको छ क्या? बुवा हजुरको त कुरै छोडौँ, तर आमा र काका पनि।
मान्छे भएपछि समय र परिस्थिति अनुसार चल्न सक्नुपर्छ, नत्र दुःख पाइन्छ सरोज।
भयो काका, यति सुनिसकेपछि मैले सबै नानीगुनी बुझिसकेँ। मलाई तपाईँहरू जस्तो छेपाराले रङ फेर्ने कुरा फेर्नेहरूसँग केही कुरा गर्नु।
सरोज, कोसँग बोल्दैछु र कसरी बोल्दैछु भनेर हेक्का राखेर मात्रै बोल। बाउ आमा र काका हौ तेरा।
त्यसैले त यो विषयलाई यहीँ पूर्ण विराम लगाउनु राम्रो हो।
सूर्य, यसलाई मैले सकिनँ, यसलाई एकचोटि राम्रोसँग पाठ पढा। यो गाउँको मुखिया हुँ म। मुखियाले आफ्नो इच्छा र इज्जतको लागि जे पनि गर्न सक्छ। सरोजले यदि त्यो नारायणको छोरीसँग बिहे गर्न मानेन भने त मेरो मुखिया पद प्रतिष्ठाको धज्जियाँ उड्छ। कसरी चाहिँ त्यसलाई मनाउने होला त खै? होइन है सरू, जाबो एक कप चिया ल्याउन कति लागि?
ल्याइसके त, बोलिसक्दा ल्याइसक्नु पर्ने, मेसिन झैँ ठान्ने के? त्यहीँ बस्ने हो कि आउने हो यता?
त्यतै आउने हो।
लिनुहोस् न।
सरू, यहाँ त बस त। तिमीलाई के लाग्छ, सरोजले त्यो नारायणको छोरीसँग बिहे गर्ला?
खै हजुरको छोरो मैले के जानु,
कस्तो कुरा गर्छ भने नि यो आइमै। मेरो छोरा भए तेरो चाहिँ को नि?
भन्नलाई त मेरो पनि छोरै हो, तर के गर्नु, रगत अरूकै हो।
ऊ देखा छैन जात, आखिरमा सौतनी भनेको सौतनी नै हुन्छ।
तपाईँको बुझाइ र मेरो भनाइमा फरक छ।
पिएर दिमागलाई शान्त पारेर आराम गर्नुहोस्। ल अहिले म गएँ।
सावित्री, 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 तलाउ, तलाउ भनेको सुनेनौ?
किन? जुन बाटो आउनु भएको छ त्यही बाटो फर्किनुहोस्।
24 घन्टा नाकको टुप्पोमा रिस राखेको छ राखेको छ। चुप लागेर बस अनि मेरो कुरा सुन।
किन सुन्ने मैले त?
चुप लागेर बस्ने अनि मेरो कुरा सुन्ने भनेको छु। बुवा हजुरले नारायण भन्ने मान्छेको छोरीसँग मेरो विवाह गरिदिन लाग्नु, तर म राजी छुइनँ। म तिमीलाई माया गर्छु,
तर बिहे चाहिँ गर्न सक्दिनँ, किनकि बुवा हजुरले स्वीकार्छिन् होइन?
यदि मैले त्यसो भन्थे भने।
म किन यहाँ आउँथे?
प्लिज अब पनि मसँग यस्ता शब्दहरू बोलेर मलाई भ्रममा नपार्नुहोस्। हजुरको लाइफ, हजुरको इच्छा, म बिचमा आउँदिनँ।
सावित्री,
छैन यो बन्धन, आउलान् जति बाधाहरू हार्ने छैन यो जीवन। मूल घर त मूल घर नै हो, मनको